रामकुमारजी, तपाईँ आज किन एकदम रिसाएको मुडमा हुनुहुन्छ नि, के भयो तपाईँलाई?
नमस्कार, टिमाई सञ्चारलाई मेरो नमस्कार छ। मलाई रिस उठ्नुको एउटै कारण छ, जे खोलो रेडियो खोलो भ्यालेन्टाइन डे, बाइकमा हेरो भ्यालेन्टाइन डे, एउटा गुलाबको फुल बोकेर भ्यालेन्टाइन डे भनेका छन्, अर्को हेरो भ्यालेन्टाइन डे, अर्को हेरो भ्यालेन्टाइन, त्यसका बाउको भ्यालेन्टाइन डे। के हो यो? के हो यो भ्यालेन्टाइन डे? के हो भ्यालेन्टाइन डे भनेको? जसलाई हेरो यी समाचार लेख्ने पनि के खालका हुन्, छाप्ने पनि कस्तो छाप्छन्। आफ्नो देशको चाडपर्व दसैँ छ, तिहार छ, सिरुवा छ, माघे सङ्क्रान्ति छ, एकादशी छ, दसैँ छ, तिहार छ, उधौली छ, उभौली छ, लोसार छ, रङ्गी बिरङ्गी छन् हाम्रा चाडपर्व। हाम्रो हिमाल पहाड यो भूगोलभरिका कति छन् चाडहरू, यी नमनाउने भ्यालेन्टाइन भ्यालेन्टाइन डे भन्दै पश्चिमाहरूलाई के हाम्रो नेपालभित्र छिराउन खोजेको यी सञ्चार माध्यमहरूले कि गर्न खोजेको के हो? मलाई रिस उठेको कारण यही हो, यी भ्यालेन्टाइन बालाहरूदेखि खुन तातेर आएको छ। म भन्दैछु खबरदार, तिमीहरूले नि यहाँ भित्राउन पाउँदैनौ यसरी। म उन्जेल यहाँ आएर तिमीहरूलाई आगोदेखि मैले यस्तो ठोक्छु कि भ्यालेन्टाइन डे चुप्प लागेर तिमीहरू यो टिमाई सञ्चार भन्ने खाता खोल, हेर यो सञ्चार, आँखा खोल, त्यहाँ के के भन्दैछ मान्छेले, के के उपदेश दिँदैछ, हामी किन आउनु पर्यो यो संसारमा? यी यस्तै विकृति देखेर आएको, विकृति जहीँ हेरो भ्यालेन्टाइन डे, भ्यालेन्टाइन के हो भ्यालेन्टाइन डे? त्यसको मतलब आउँछ? आउँछ? त्यसको फुल फर्म केही थाहा छ तिमीहरूलाई? फुल बोको भइहाल्यो। तर एउटा कुरा है, तपाईँहरू रिसाउनु पनि भयो होला मेरो रिस देखेर, तर नरिसाउनुहोस् एकछिन है। म तपाईँहरूलाई हँसाउनु पनि जान्दछु, रिसाउनु पनि जान्दछु, म आफू हँसाउनु पनि जान्दछु र हाँस्न पनि जान्दछु है। अब मेरो रिसको एकछिन शान्त पारेर तपाईँहरूलाई म हँसिलो मुहार बनाएर पठाउँछु है। यो चाहिँ मैले तपाईँहरूलाई ज्ञान दिएको हो। अब हँसाउनेतिर पनि म अलिकति हजुरहरूलाई अलिकति टाइम पास गराउँछु। सुन्दा अप्ठ्यारो लाग्ला तर मजा आउँछ है, साह्रै मजा आउँछ। एउटा ठाउँमा एकजना राजा रहेछन्, बहुत मजाक मजाक गरिराख्ने, उटङ्गा उटङ्गा गरिराख्ने राजा रहेछ। राजाले के भनेछन्, ए पाले, मेरो बारीमा नफलेको फल ल्याउ, जसले ल्याउँछ त्यसलाई मेरो छोरी बिहा गर्छु भनेर छापिदे भनेछन्। राजाले छाप्यो, उरुलढ्याङ्गा केटाहरूले भेटाएछन्। यसो पढे, ओहो राजाको बारीमा त नफलेको फल के हुन्छ होला, ठट्यौला मोराहरू न हुन्, कटर र निम्बु बोकेर हिँडेछन्। बाटोमा जाँदा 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 गरे बास बस्नु पर्यो, बसे। त्यो बजिया निम्बु बोक्नेलाई आरिस लागेछ कटर बोक्नेदेखि, ए यो सुतेको बेला म गएर राजाकी छोरी एक्लै ल्याउँछु भनेर हिँडेछ। गयो दरबारमा पुगो, सरकार मैले त निम्बु लिएर आएँ, ए पाले यसको निम्बु फलेको छ कि छैन हेर बारीमा भन्दा फलिरहेछ सरकार। त्यसो भए यसलाई घोप्टो पारेर यसको चाकैमा त्यो निम्बु खात भन्दैछन्। राजाले पनि पहिला पहिलाको त्यस्तै हो उहिलेको। अब उनीहरूको पालो पालेको पालो घोप्टो पारेर चाकामा निम्बु हाल्दा त हाँसेको हाँसै हाँसेको हाँसै गीतका छाडेर हाँस्छ। राजा त डराएछ, डरले ओहो के भयो यो त अचम्मै भयो, यो रुनुपर्ने मान्छे किन हाँस्छ, यसलाई सोध्नु पर्यो। ए तँलाई यसरी खुनाइन्जेल भएको छ निम्बु खाँदेर तँ हाँसिरहेछस्, लु यसको कारण भन्, तँलाई म यो सजाय दिन्न छोडिदिन्छु। सरकार यो चिल्लो निम्बु त मेरो चाकमा मजाले आइराखेको छ, त्यो मेरो साथीले कडै काँडा भएको कटर बोकेर आएको छ, त्यो कटर काँडाले कति घोच्छ होला भनेर चाहिँ म हाँसेको सरकार बनेछ। अब एउटा सानो फेरि सुन्नुहोस्, एउटा के भएछ, दुईजना त्यस्तै हावा हावा गफ दिने नि। एउटाले के भनेछ, हौ तँ त विदेश घुमेर आएको अरे। अँ हौ म त विदेश, तँ पनि त विदेश घुमेर आएको अरे, अनि तैँले के के देखिसौ भन्दा, हे तेरि यार मैले त संसारमै नभएको कुरो देखेँ। के देखिस्? हे त्यही मैले त झापा जिल्ला जत्रो कराई देखेर आएँ यार भनेछ। अर्कोले भनेछ, ओहो यार मैले पनि एउटा अचम्मको चिज देखेँ भने। के देखिस् हौ? मैले त यो एउटा नगरपालिका जत्रो अन्डा देखेँ यार भने। दाइ त्यत्रो कुखुरै हुँदैन, कहाँबाट अन्डा पार्छ? मोरा त्यो तैँले देखेको ठुलो कराईमा पाक्छ अन्डा भनेछ अरे क्या। नमस्कार, टिमाई सञ्चार।